सर्वप्रथम त सोचे जस्तो कोरिया चाहिँ छैन, किनकि जुन हामीले नेपालमा हामी जुन एउटा हल्लिएर काम नगरेर बस्ने एउटा जुन हुन्छ नि यहाँ, हुन त रोजगारको पनि अलिकति कमी भएर होला, तर जुन हामी कोरिया टेक्ने बित्तिकै हामी लखपति बन्छौँ भन्ने जुन सोच हुन्छ त्यो चाहिँ छैन।
हजुर। हजुर।
र अर्को कुरा कोरिया मान्छे गइसकेपछि एउटा टाइमिङ, अनुशासन र मैले गर्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ मान्छेले सिकेर आउँछ। र मैले चाहिँ त्यहाँबाट के सिकेँ त भन्दा चाहिँ मैले आफ्नो कामको अलावा र विभिन्न कोरियाको युनिभर्सिटीहरूको जुन प्रोफेसरहरू, डिनहरूसँगको चाहिँ एउटा सहकार्य, त्यसपछि गएर मैले विभिन्न कल्चरल प्रोग्रामहरूको लागि नेपालदेखि आर्टिस्टहरू हायर गरेर हाम्रो नेपाली कला संस्कृतिलाई पनि विदेशी सामु सबैले चिनोस् भन्ने उद्देश्यले मैले त्यो खालको एउटा एक्स्ट्रा समयमा काम पनि गर्थेँ। अब कोरियामा हुनुहुन्छ र जाने सिलसिलामा हुनुहुन्छ भने यदि कोरियामा भएकोलाई सर्वप्रथम त राम्रोसँग चाहिँ कोरियाबाट आउँदा केही सिपहरू सिकेर आउनुहोस्। सबभन्दा पहिला आफ्नो ज्यानको ख्याल गर्नु होइन, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु भन्छु। र यहाँबाट जाने जुन तर्खरमा हुनुहुन्छ उहाँहरूलाई पनि जानुभन्दा पहिला कोरियाको बारेमा के कस्तो छ त्यहाँ केही अध्ययन गरेर त्यहाँको हिंसाहरू भयो होइन, त्यो लेभलबाट सिकेर हामीले अरूबाट केही पाउनको लागि आफूले पनि केही गर्नुपर्छ कि होइन।
हो नि।
अनि राम्रोसँग त त्यहाँको संस्कार संस्कृतिलाई अलिकति चाहिँ रिसर्च गरेर जानुभयो भने सबैलाई सुख हुन्छ भन्न चाहन्छु। र कोरिया बस्ने दाजुभाइहरूलाई पनि धेरै समय नबिताउनुहोस्, किनकि अहिले त तपाईँको भिजाहरू चाहिँ यङ्गल गर्ने त्यो धेरै आइसक्यो, त्यो भएर जे जति बसे पनि समय गएको थाहा हुँदैन होइन। कुन बेला कुन काम गर्दाखेरि कुन बेला के लेखेको छ त्यो पनि थाहा हुँदैन। त्यो भएर लिमिट आफ्नो केही इच्छा आकाङ्क्षा पुरा हुन्छ भने नेपालमै आएर केही गर्छु भन्ने सोचले नयाँ सोच लिएर आउने भने यहाँ गर्न सकिन्छ। कोरिया जाने सपना त मान्छेको नेपालमा प्राय वास्तविक चाहिँ नेपालको एउटा बेरोजगारी, नेपालमा तपाईँको अब विभिन्न कुराको छ र अब कामको सिलसिलामा जाने कि अध्ययनको सिलसिलामा जाने कि होइन भन्छ। कोरिया जानु भनेको एउटा चाहिँ तपाईँको त्यहाँको जुन कल्चर, त्यहाँको संस्कार, त्यहाँको चाहिँ जुन समय मैले भने अनुशासन त्यहाँको सिकेर आउनु चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ एउटा ड्रिम सपना हो जस्तो लाग्छ।
नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबै सन्चै हुनुहुन्छ होला। आज पनि विशेष अतिथिलाई यस स्टुडियोमा निम्ताइसकेका छौँ। उहाँ चाहिँ कोरियामा 10 वर्ष रोजगारीसँगै गुल्मी समाज कोरियाका पूर्व अध्यक्ष र अहिले होटल कन्सल्टेन्सी सञ्चालक र कलाकार पनि हुनुहुन्छ। बहुप्रतिभाशाली गान्धीव सुवेदी भाइलाई स्टुडियोमा ल्याएको छु। भाइलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ, 안녕하세요।
धन्यवाद दाजु, धन्यवाद। ए 안녕하십니까।
सन्चै हुनुहुन्छ?
ठिक छ दाजु।
अनि आजकल दिनचर्या कसरी सञ्चालन भइरहेको छ भाइ?
निकै व्यस्तताका साथ बितिरहेको छ।
बितिरहेको छ।
हजुर
जस राम्रैसँग सुस्वास्थ्यसँगै दिनहरू सुचारू भइरहेछ
हजुर, दाजुहरूको आशीर्वादले होइन अब राम्रै भइराखेको छ।
है। ठिक छ। ल, सबैभन्दा पहिला म भाइलाई चियाबाट स्वागत गर्न चाहन्छु है। यो चिया चाहिँ घैँटे चिया एन्ड क्याफेबाट मेन स्पोन्सर रहेको छ होइन।
हजुर हजुर,
हामी चिया खाँदै चियाको चुस्कीसँगै तपाईँको चिया गफ, तपाईँको सम्पूर्ण मनको कुराहरू, तपाईँले भोगेका जीवनमा कोरियादेखि नेपालसम्म र बाल्यकालको कुराहरू सबै आज पोख्नुहोस् है ल, होइन।
चिया गफ। हस् दाजु।
ल, चियाबाट तपाईँलाई स्वागत गर्न पनि चाहेँ। यो घैँटे चिया एन्ड क्याफे चाहिँ एउटा नेपालको एउटा चाहिँ परम्परागत चियालाई चाहिँ पस्केका छौँ है ल। यो चियाबाट हामी चुस्की लिँदै तपाईँको हामी गफ गर्नेछौँ ल। चेस खम्बे। ल, चिया कतिको रुचाउनुहुन्छ?
चिया त अब व्यवसायमा लागेको मान्छे कुनै मिटिङहरू बस्नु पर्दा चिया कफी त नर्मल नभई नहुँदैन।
नेपालको चिया भन्नु बित्तिकै एउटा अब एउटा संस्कारमा पर्ने।
तर मैले चिया धेरै ठाउँमा खाँदा पनि घैँटे चिया चाहिँ मलाई स्पेसल लाग्छ।
धन्यवाद।
म प्राय दुध चिया खाँदैन प्रायः, किन दिनमा धेरै टाइम हामीले खानुपर्ने हुन्छ, त्यसले गर्दा प्रायः ब्ल्याक टी, कफी अनि नर्मल हजुरको लेमन टी त्यो बढी युज गर्ने गर्छु।
हजुर हजुर हजुर, कफी है।
र त्यसमा चाहिँ हामीले बागबजार हाम्रो घैँटे चियामा त्यो चिया स्पेसल खानको लागि चाहिँ म जान्छु।
है, धन्यवाद।
हजुर
चिया जुन चिया त अब नेपालको एउटा उठ्दाखेरि सबैभन्दा पहिला बुवा आमाले गाउँतिर पनि चिया पका है भन्ने सुनिन्थ्यो होइन।
हजुर हो,
त्यही भएर नेपालको चियालाई पनि विश्वमा चिनाउनु पर्छ भनेर मैले एउटा अभियान सुरु गरेको छु यो घैँटी चियाबाट होइन।
यो एकदमै राम्रो छ।
अब
विगत मैले थोरै हजुरलाई भने, विगतमा युनिभर्सिटीको प्रोफेसरहरू आउँदाखेरि मैले यो चियाको टेस्ट गराएको थिएँ अनि उहाँहरूले यो बनाउने तरिका मलाई सिकाइदिनु पऱ्यो भन्नुहुन्थ्यो।
हजुर हजुर
त्यसपछि मैले भने नेक्स्ट टाइम आउँदाखेरि यो कसरी बन्छ, कसको टेस्ट कसरी आएको छ त्यो हजुरहरूलाई म सिकाइदिउँला भनेर पठाएको थिएँ।
होइन, सिकाइदिनुहुन्छ त?
मैले त आउँदैन अब।
ल ठिक छ है। अनि कोरियामा सोजु कति खानुहुन्छ
सोजु त अब नर्मल कहिलेकाहीँ साथीहरू भेटघाट हुँदाखेरि अब प्राय मेरो सङ्गत भनेको धेरै जसो कोरियनहरूसँगै हुन्थ्यो।
है?
अनि त्यसपछि नेपाली कल्चरल प्रोग्रामहरूमा विभिन्न सङ्घ संस्थामा हुँदाखेरि साथीभाइसँग जमघट हुँदाखेरि हुन्थ्यो। तर त्यस्तो धेरै चाहिँ गरिएन, एउटा भेट्ने माध्यम। हजुर
संस्कारमा एउटा चिया कोरियामा अब हामी नेपालमा चिया खाए जस्तै कोरियामा सोजु ठोकाउने एउटा चलन चल्ती छ होइन।
हजुर, एउटा संस्कारको लागि मात्र।
ल हामी अब प्रोग्राम अब कार्यक्रमतर्फ लाग्नु सुरु गरौँ है ल।
हुन्छ दाजु।
जस्तो कोरिया एउटा ड्रिमको संसार, ड्रिम दिन्छ सबै देशका राष्ट्रको 17 राष्ट्रको मान्छेहरूले होइन, विदेश प्रणालीमा जाने।
हजुर
भाइ पनि एउटा कोरियाको ड्रिमलाई लिएर 10 वर्षको एउटा रोजगारीमा गर्नुभयो होइन, रोजगारी गर्नुभयो।
हजुर।
त्यो रोजगारीलाई तपाईँले कस्तो प्रेरणा त्यो रोजगारी कस्तो खालको प्रेरणा प्राप्त गर्नुभयो त?
सर्वप्रथम त सोचे जस्तो कोरिया चाहिँ छैन, किनकि जुन हामीले नेपालमा हामी जुन जुन एउटा हल्लिएर काम नगरेर बस्ने एउटा जुन हुन्छ नि यहाँ, हुन त रोजगारको पनि अलिकति कमी भएर होला, र जुन हामी कोरिया टेक्ने बित्तिकै हामी लखपति बन्छौँ भन्ने जुन सोच हुन्छ त्यो चाहिँ छैन।
हजुर। हजुर।
र अर्को कुरा कोरिया मान्छे गइसकेपछि एउटा टाइमिङ, अनुशासन र मैले गर्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ मान्छेले सिकेर आउँछ। र मैले चाहिँ त्यहाँबाट के सिकेँ त भन्दा चाहिँ मैले आफ्नो कामको अलावा र विभिन्न कोरियाको युनिभर्सिटीहरूको जुन प्रोफेसरहरू, डिनहरूसँगको चाहिँ एउटा सहकार्य, त्यसपछि गएर मैले विभिन्न कल्चरल प्रोग्रामहरूको लागि नेपालदेखि आर्टिस्टहरू हायर गरेर हाम्रो नेपाली कला संस्कृतिलाई पनि विदेशी सामु सबैले चिनोस् भन्ने उद्देश्यले मैले त्यो खालको एउटा एक्स्ट्रा समयमा काम पनि गर्थेँ। र विभिन्न सङ्घ संस्थामा लागेर म धेरै लामो समय आबद्ध भएको संस्था मेरो गुल्मी सम्पर्क समिति हो। म जसमा म 5 कार्यकाल अध्यक्ष, गुल्मी 5 कार्यकाल म अध्यक्षको भूमिकामा निर्वाह गरेको थिएँ।
भाइको खोयाङ गुल्मी पर्यो है।
र विभिन्न दुःख आपद विपद परेको दाजुभाइ दिदीबहिनीहरूलाई म सहयोगको लागि पनि म धेरै लागि परेको थिएँ। र त्यसैले मैले चाहिँ कोरियाबाट मेरो ड्रिम के छ भन्दा चाहिँ कोरियाबाट चाहिँ मैले जुन मैले जति सोचेको थिएँ त्योभन्दा पनि म राम्रो सिकेर राम्रो गरेर आएँ।
पैसाभन्दा स्किल लिएर आउनुभयो,
हजुर, पैसा त गरिसकेपछि नर्मल केही न केही त अब भइहाल्छ।
त्योभन्दा बढी स्किल प्राप्त गरिहाल्नु।
हजुर, त्यहाँबाट मैले धेरै कोरियाबाट सिकेको कुराहरू मैले एकछिनमा भनेर सकिँदैन।
हो है।
त्यो भएर अनि मैले चाहिँ त्यहाँ जुन त्यहाँको कलाकारिता क्षेत्रको त्यहाँको लगाव, त्यहाँको सरकारले जुन हामीलाई जुन त्यहाँको चाहिँ कलाकार खेलाडीहरूलाई हेर्ने दृष्टिकोण, त्यसपछि त्यहाँको जुन शिक्षा जुन छ त्यो कुराहरू सिकेर नेपालमा पनि हामीले के गर्नुपर्छ भनेर त्यहाँ मैले एउटा त्यो नलेज चाहिँ म बोकेर आएँ।
त्यो प्रेरणा लिनुभयो कोरियाबाट है।
हजुर, प्रेरणा लिएर। हजुर,
कोरियाको सपना के रहेछ?
अब कोरियाको सपना भन्नाले चाहिँ जस्तै हाम्रो सपना भन्नुभयो कि जस्तै कोरियाको
कोरिया जाने एउटा सपना छ नि, त्यो सपना के रहेछ?
कोरिया जाने सपना त मान्छेको नेपालमा प्राय वास्तविक चाहिँ नेपालको एउटा बेरोजगारी, नेपालमा तपाईँको अब विभिन्न कुराको छ र अब कामको सिलसिलामा जाने कि अध्ययनको सिलसिलामा जाने कि होइन भन्छ। कोरिया जानु भनेको एउटा चाहिँ तपाईँको त्यहाँको जुन कल्चर, त्यहाँको संस्कार, त्यहाँको चाहिँ जुन समय मैले भने अनुशासन, त्यहाँको सिकेर आउनु चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ एउटा ड्रिम सपना हो जस्तो लाग्छ।
होइन, जुन एउटा कोरिया नेपालबाट कोरिया जाने एउटा सपना बोकिन्छ नि, त्यो सपना बोकेर जब कोरिया प्रवेश भइन्छ नि, त्यो प्रवेशपछिको सपना कस्तो रहेछ?
सपना त यस्तै हो। हजुर, अभियसली त्यहाँ त म पैसा कमाउँछु होइन, अनि त्यसपछि म नेपालमा गएर चाहिँ एउटा राम्रो व्यवसाय गर्छु। मेरो सपना चाहिँ म चाहिँ
त्यो मैले नेपालमा देखेको सपना र कोरिया प्रवेश भएको सपनामा के भिन्नता पाउनुभयो?
अनि नेपालमा यत्तिकै तपाईँको चलेको छ क्यारे भन्ने खालको हुन्छ होइन। त्यहाँ गइसकेपछि तपाईँको चाहिँ मैले चाहिँ अब त्यो जुन त्यहाँको सिकेको कुराबाट मैले यहाँबाट गर्छु र नेपाल गइसकेपछि मेरो सोचाइ चाहिँ म यहाँ चाहिँ जुन मैले मेरो भन्छु, अब प्रत्येकको आफ्नो हुन्छ।
हो, आफ्नो।
मैले कोरिया आइसकेपछि मैले अब यहाँको जुन सुरुमा त थाहा नै हुँदैन, जब त्यहाँको चाहिँ रहन सहन रीतिथिति सब बुझिन्छ नि, त्यसपछि मैले गरेको यहाँको युनिभर्सिटीहरूसँग मैले सहकार्य गरेर नेपालमा गएर मैले अध्यापनको सिलसिलामा चाहिँ विदेश जाने जुन विद्यार्थीहरूलाई हुन्छ नि, मैले एउटा कन्सल्टेन्सी व्यवसाय गर्छु र त्यहाँको जुन होटल व्यवसायहरू ठुल्ठुलो जुन व्यवसाय सिस्टममा चलेको देखिसकेपछि मैले नेपाल गएर एउटा होटल व्यवसाय पनि गर्छु। अनि त्यसपछि मैले अर्को चाहिँ मैले कपडाको व्यवसाय पनि मैले सुरु गरेको थिएँ, तर म धेरैतिर नभए गर्नु। म चाहिँ मेरो वास्तविक सपना भनेको म कोरियामा गइसकेपछि कोरियामा भएको सबै कुरा सिक्ने र पैसा पनि कमाउने र नेपाल आएर चाहिँ म चाहिँ व्यवसाय बिजनेसम्यान बन्छु भन्ने थियो।
केही गर्छु भन्ने सपना बोकेर जानुभयो है।
हो, सपना बोकेर पनि गएँ, त्यही अनुसार लागि परेको छु।
अहिले गर्दै नै हुनुहुन्छ, मैले पनि देखिरहेको छु है।
हजुर,
जुन त्यो कालमा एउटा 2010मा कोरिया प्रवेश भयो होइन, कोरिया 2008मा कोरिया जानुभयो होइन, कोरिया प्रवेश भयो।
म 2008मा। हजुर,
म भाइ जाने, हामी एकचोटि भेटघाट पनि भयो कोरियामा हाम्रो है।
दाजुसँग एकचोटि हाम्रो नेपाल कोरिया कल्चरल फोरमको प्रोग्राममा भेट भयो। अनि हजुर चाहिँ संस्थामा अध्यक्ष हुँदै गर्दा म महासचिवको उसमा चाहिँ त्यहाँ म मनोनित नाम चढाएको थिएँ मेरो। त्यसपछि हजुर फर्किनु भयो, त्यसपछि संस्था चाहिँ कसरी चल्यो कसरी चल्यो त्यस्तै भयो।
जस्तै अब त्यो कुराहरू त्यति बेला जस एउटा नेपाललाई पहिचान गराउने काम धेरै पनि गरियो होइन। जुनको भाइको एउटा कोरिया प्रवेश भयो नि, प्रवेश हुँदाखेरिको बेलामा केही रमाइलो होइन दुःखका सम्झनालाई अहिले स्मरण गर्दाखेरि केलाई लिनुहुन्छ?
अब त्यो बेला सुरुमा त नेपालदेखि जाँदाखेरि अब म सानै थिएँ, सानो बच्चाहरूलाई म सानै उमेरमा भए पनि मैले पढाउने अनि सानो व्यवसाय पनि गाउँमा बुवाले गर्नुभएको थियो, बाबाले पनि हामीलाई पढाउनुहुन्थ्यो। अनि त्यसपछि त्यो गाउँ छोड्दाको छेड र सुरुमा तपाईँको आफन्तहरू साथीभाइहरू चाहिँ छोडेर जाँदाको छेड एकदमै गाह्रो हुँदो रहेछ होइन। त्यसपछि परिवार छोड्न।
परिवार छोडेर जाँदा।
अनि अर्को कुरा जुन अहिले कोरियामा जति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, त्यो बेला हामी जाने बेलामा खोज्नु पर्थ्यो है।
हो नि, हो नि, हो नि।
कुनै अब हुन्छ, अब भन्दाखेरि त फेरि कुनै हुन्छ कतै अलिकति त्यो हुन्छ नि गोरो बाहेकको कुनै मान्छे देख्यो भने नेपाली हो कि अथवा के हो कि भन्ने खालको जो हुन्छ नि, अन्त अरू देशको पर्ने त्यो। अनि त्यसपछि 3-4 महिनासम्म चाहिँ त्यहाँको चाहिँ हाम्रो बाटोघाटो थाहा भएन, कम्पनी चाहिँ एकदमै तपाईँको गाउँमा थियो है, बाहिर हिँड्ने कुरा थाहा नहुने, खानाको कुराहरू त खाना त मलाई सुरुदेखि नै भएको थियो, तर भए पनि एकदमै घरको सम्झना आउँदो रहेछ देशको।
हो नि, सबभन्दा गाह्रो त त्यो।
सबभन्दा गाह्रो त्यो हुन्थ्यो। म त रुन्थेँ। मैले साँझ तपाईँको जब हामी काम सकिन्थ्यो, कामको बेला चाहिँ त्यस्तो फिल भएन, दिनभरि काममै एकदमै काममा भुलिन्थ्यो।
काममा भुलिन्थ्यो।
जब रुममा आइसकेपछि त्यो बेला जस्तो अहिले चाहिँ मोबाइलहरू थिएन, नेट थिएन।
हो नि, हो, हो।
अनि त्यसपछि जब हुन्थ्यो मैले घर फोन त्यो एउटा सानो त्यो टुकटुके फोन, त्यो बटन दबाउँदा पनि इल ई साम सा भन्यो त टोलै थर्किन्थ्यो।
टुक्टुके भन्नुहोस्।
त्यो फोनबाट एउटा चाहिँ कार्डहरू रिचार्ज गरेर गर्थेँ। घर चाहिँ बाबालाई म प्रायः रुन्थेँ त, अहिले त लाज लाग्छ सम्झिँदा। अनि त्यो बेला बाबाले आइज फर्केर आउने भए म टिकट काटिदिन्छु भन्नुभएको थियो, त्यो चाहिँ सम्झिन्छु म।
है, रमाइलो चाहिँ
रमाइलो त जब त्यहाँ तपाईँको कामको बेला जुन जाने बेलाको रमाइलो भन्नुभयो, कोरिया छिरेपछि त अब रमाइलो त के हुन्छ भन्दा चाहिँ त्यो दुःखको क्षण आफ्नो ठाउँमा छ र होइन।
छिरेपछि।
म चाहिँ यहाँ छिरेपछि अब त जब पहिलो महिनाको तलब थापियो होइन, पैसा थापेपछि जब त्यो पैसा हातमा आउँदाको क्षण होइन, त्यो चाहिँ त्यसपछि ओहो गऱ्यो भने त हुँदो रहेछ। अब चाहिँ जति दुःख मैले नेपालबाट चाहिँ आउँदा आएर यहाँ जति दुःख मलाई भयो अब म चाहिँ भुल्नुपर्छ है भनेपछि जब त्यो पैसा आउने त्यसपछि 3-4 महिना जति बित्या थियो, त्यसपछि म चाहिँ भलिबल गेमहरूमा आबद्ध भएँ। अनि त्यसपछि गएर धेरै संस्थामा पनि मलाई त्यहाँ पुरानो दाजुहरूले मलाई आबद्ध गराउनु भयो। त्यसपछि अब कामको बेला काम, बिदाको बेला रमाइलो, यताउता सबै भएपछि त्यो सम्झिन्छु म। सुरुको क्षण चाहिँ जे होस् अलिकति समय गाह्रो भए पनि त्यसपछि चाहिँ रमाइलो धेरै हुन्छ।
भाइले एउटा छोटो समयमै कोरियामा आफूलाई पहिचान गराउने व्यक्ति जस्तो लाग्छ मलाई। एकदमै छिटो धेरै सङ्घ संस्थामा चाहिँ आबद्ध र धेरै व्यक्तिको माझमा चाहिँ पहिचान गराएको अनुभव छ मलाई है।
हजुर दाजु,
त्यो भाइ आफू एक्टिभ भएर पनि होला होइन।
मलाई एउटा प्रेरणा चाहिँ प्राय त्यहाँ पुरानो त्यहाँ बसेको दाजुहरूले, दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्थ्यो व्यवसायीहरू बाहिर, त्यो प्रेम गुरुङ दाई भन्ने नाम धेरै सुन्थेँ मैले। र मैले के सोच्थेँ, हजुरले त्यो स्टेजमा गाएको त्यो त्यहाँको त्यो अविस्मरणीय कुराहरू जुन एमटियु छ, त्यसपछि गएर मैले हजुरको त्यो फोटोहरू देख्थेँ होइन। त्यसपछि म पनि प्रेम गुरुङ जस्तै एउटा स्टेज चढेर देखाउँछु भन्ने मेरो सपना थियो, तर मैले यहाँ भनेँ आज होइन।
Thank you. हजुर
किनकि हजुरको त्यो कोरियामा हामीले त हजुरको त इतिहास पढेको थियौँ नि त हामीले त, सबैले जहाँ कुनै कल्चरल प्रोग्रामको मिटिङ भयो भने हजुरकै नाम आउने, कुनै संस्थाको मिटिङ भयो भने कुनै कार्यक्रम गर्दाखेरि पनि चाहिँ हुने, जस्तै नेपालबाट यत्रो चाहिँ ब्यान्डहरू ल्याएर कार्यक्रम गर्ने चाहिँ कसले त प्रेम दाइले, अनि त्यसपछि नेपालदेखि यत्रो कलाकार ल्याएर गर्ने प्रेम दाइले, त्यसपछि अब म पनि प्रेम दाइ जस्तै भएर म कार्यक्रम गर्छु भन्ने चाहिँ मेरो मनमा थियो।
हजुर हजुर हजुर। है, म एउटा प्रेरणाको स्रोत भयो त तपाईँको लागि।
हो।
धन्यवाद त्यसको लागि पनि। जस्तो अब अहिले धेरै व्यवसायहरू गर्दै हुनुहुन्छ होइन, कस्तो छ त अहिले व्यवसायहरू?
व्यवसाय समग्रमा हेर्दा सबै पक्षमा राम्रो छ, म सन्तुष्ट छु होइन।
किनकि एक ठाउँबाट सुरु गरेको व्यवसाय अहिले फस्टिँदै तपाईँको धेरै ठाउँमा भइसकेको छ। त्यसले गर्दा म चाहिँ खुसी छु।
एउटा जुन एउटा रोजगारीमा गएको एउटा ठिटो है, 3Dमा भनौँ न कोरियामा रोजगारीमा गएको एउटा ठिटोले अहिले रोजगारी दिने एउटा मालिक बन्दै जाँदाखेरि कस्तो अनुभूति गर्नुहुन्छ?
हजुर, 3D। अब पहिलो कुरा त म कोरियाबाटै सुरु गर्छु होइन, नेपालको त म भन्दै जान्छु। कोरियाबाट सोद्धा जुन अहिले म एउटा व्यवसाय कन्सल्टेन्सी हजुरले सुरुमै भन्नुभयो, अनि व्यवसाय हामी त विद्यार्थी भिसाको काम गर्ने हो, विद्यार्थी अध्ययनको लागि सहजता अपनाइदियो।
हजुर।
जुन बेला त्यही कोरियन त नहोला है, जुन प्रोफेसरहरू हुनुहुन्छ एकदम उच्च लेभलको मान्छे हुनुहुन्छ, हिजो हामीलाई जुन कोरियाले हेर्ने दृष्टिकोण कोरियनले है, खेसेक्या सिफाल भनेको त कोरियन भाषामा नराम्रो शब्द हो नि त।
अब त्यो कस्तो खालले प्रस्तुति गरेछ फेरि त्यो शब्द रेला ठट्टा पनि हुनसक्छ अब होइन।
होइन, त्यो त हामीले पनि बुझिन्छ नि त। रियल ठट्टामा भन्यो भने बच्चा बच्ची भने जस्तो हुन्छ, अनि त्यसपछि त्यही कुरा फेरि इसारो भन्यो भने कुकुरको बच्चा हो नि त होइन। त्यो गर्ने जुन कोरियनहरू सायद सेम कोरियन नहोला, आज ती कोरियनहरू चाहिँ हामीसँग मलाई बोस भनेर मसँग काम लिन आउँदाखेरि एउटा त्यो आफू चाहिँ त्यो चाहिँ एउटा चाहिँ प्राउड फिल हुन्छ।
Nice, nice, very good.
र अर्को चाहिँ नेपालमै पनि होइन, अब नेपालमा चाहिँ तपाईँको अब हजुरको चाहिँ अब जति अब आफूले एउटा बोसको ठाउँमा र म चाहिँ के कम्पनीभित्र कोरियन स्टाइल हो, फेरि त्यहाँ चाहिँ कुनै साउ कुनै आफ्नो नातेदार कोही पनि हुँदैन हाम्रोमा, हामीले जे गर्छौँ सबै बराबर हो, सबै बराबर हो।
हो नि, हो हो, व्यापारलाई व्यापारमै जानु पर्यो
त्यो भइसकेपछि अब साउ भनेर हेर्दाखेरि त अब आफूले छुट्टै कल्पना गर्दाखेरि होइन, म त्यो ठाउँमा थिएँ यो ठाउँमा छु भनेर चाहिँ एउटा प्राउड फिल चाहिँ हुन्छ।
है।
तर म चाहिँ त्यो स्टाफको लेभलबाट सबैलाई बराबर हेर्छु म।
त्यो कोरियाले सिकायो नि, आफू पनि रोजगार गरेर आएको हुँदाखेरि होइन।
कोरियाले सिकायो। अब हामीसँग कोरियाको साउ सधैँभरि त मान्छे व्यस्त हुन्छ होइन, जब महिनाको एकपटक भयो भने साउहरू साउनीहरू है सबै बसेर हामीलाई खाना होइसीहरू दिने, त्यसपछि काम कस्तो भयो भने त्यो नियम चाहिँ ममा पनि लागु हुन्छ।
हो नि, त्यही त, त्यो त कोरियाबाट हामीले सिक्यौँ। त्यही कुरा फेरि हामी पनि रोजगारीमा गएर त्यही रोजगारीमा पनि गरेको कारणले गर्दाखेरि हामीले भेदभाव गर्दैनौँ।
हो, भेदभाव हुँदैन।
सबभन्दा सिकेको कोरियाबाट अनुशासन, समय है।
हजुर,
र अब
मलाई अहिले पनि नेपाल आएको त लगभग हजुरको 5-6 वर्ष, 5 वर्ष त्यस्तै बढी भयो होला होइन। मलाई जुन कोरियाको बिहान 8 बजे हजुरको जुन हामी काममा जाने टाइम हुन्छ नि, र नेपालको 5, 5:15 त्यस्तै, म अहिले पनि तपाईँको 5:30देखि 6मा म बागबजार पुग्छु।
बिहान म 3:30 उठेर 4:30 5 बजे बागबजार पुगिसकेको हुन्छु।
हजुर, म पनि पुग्छु, म पनि पुग्छु।
त्यो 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 नियमलाई निरन्तर पालना गरिरहेको
मैले किर्तिपुरमा पढाउँदाखेरि पनि म चाहिँ त हजुरको 5:30मा किर्तिपुर पुग्थेँ म।
है।
हो,
त्यो एउटा समयको आफ्नो जिम्मेवारी भन्ने कुरा त्यो हो।
त्यो कुरा त जिम्मेवारी पनि भयो। यदि नेपालमै भएको भए म चाहिँ 6 बजेको मेरो क्लास छ भने आज ढिला हुन्छ जाममा छु 6:30 बजे भनिन्थ्यो होला नि। तर कोरियाले त्यो चाहिँ सिकायो कि टाइमिङ चाहिँ।
हो नि, हो नि। अहिले अनि रोजगारी चाहिँ कतिजनालाई दिँदै हुनुहुन्छ?
अब अहिले सबै सेक्टरतिर हेर्दाखेरि चाहिँ हजुरको रेगुलरली भनेको चाहिँ 40-50 जना जति हुन्छ।
त्यस्तो है, 40-50 जनालाई रोजगार दिने मान्छे, एउटा कोरियामा रोजगारी गएको व्यक्तिले नेपालमा एउटा 40-50 जनालाई रोजगार दिनु भनेको एकदम भेरी गुड जब है, एकदमै प्रशंसनीय कुरा हो।
हजुर हजुर,
अब एउटा चित्त एउटा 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 राम्रो पक्ष के छ भने हामी कोरिया, अब भाइ र हाम्रो सम्बन्ध पनि कोरियाले जुटाइदियो होइन।
कोरियाले जुटाएको
त्यो कोरियाबाट नगएको भए हामी चिन्दैनौँ थियौँ होला है।
सायद चिन्थेन होला।
त्यो कोरियाले गर्दा हाम्रो सम्बन्धलाई कायम राख्यो।
हजुर,
र त्यो कोरियाबाट फर्केका साथीभाइहरूले पहिलाको 90को दशकमा जानुदेखि लिएर अहिले 2025को 25सम्म निरन्तर रूपमा कोरिया प्रवेश भइरहेको छ।
छ
र कोरियाबाट फर्केपछि नेपालमा केही न केही व्यवसाय, केही न केही गरेर रोजगारी सिर्जना गरेका कोरियाले छ पनि फेरि है।
छ
त्यो चाहिँ मैले देख्दा पनि त्यो प्रत्यक्ष म त्यो कुरालाई म पनि गर्न चाहन्छु, त्यो चाहिँ वास्तविकै नै हो होइन।
हजुर,
कोरियाले धेरै नेपालमा आएर रोजगार दिइरहेको अवस्था पनि छ कि।
हो,
जस्तो अब भाइको एउटा गुल्मीमा एउटा तपाईँको खोयाङ जन्मस्थल भयो, जन्म भयो गुल्मी होइन।
खोयाङ गुल्मी।
भाइको एउटा बाल्यकाल र ब्याकग्राउन्डलाई अहिले फर्केर हेर्दाखेरि होइन, त्यो बाल्यकालको कुराहरू केही सुन्नु बुझ्न सकिन्छ?
म सामान्य परिवारको मान्छे हो होइन। मेरो बाबा टिचर हुनुहुन्थ्यो, मम्मी एउटा घरमै काममा सीमित हुनुहुन्थ्यो। र अब बुवा टिचरको कारणले गर्दाखेरि हामी पढ्न चाहिँ म 4 भाइ एउटा बहिनी मेरो, म जेठो हो, जिम्मेवारी पनि जेठामै बढी हुन्थ्यो।
तपाईँ कुन भाइ? जेठा है? हो।
र दुःख सुख बुवा मम्मीले जति दुःख आफूले भोगे पनि होइन, हामीलाई चाहिँ त्यति दुःख देखाउनु भएन र राम्रै तरिकाले पढ्यौँ। र सामान्य परिवार त्यस्तो अब त्यतिखेर तपाईँको एकदमै हाई फ्यामिलीको मान्छे भएको भए त, एकदमै धनी भएको त कोरिया जानै पर्थेन नि, होइन?
हो नि, हो नि, हो नि।
अनि त्यसपछि गएर सामान्य एउटा पढ्दै पढ्दै गएँ। त्यसपछि म पछि उच्च शिक्षा जुन गर्ने बेलामा अनि काठमाडौँ आएर त्यसपछि मैले चाहिँ गाउँमा त नर्मल हुर्कियो, घरको काम यताउता पढ्ने। त्यसपछि गर्दाखेरि अनि म एउटा एल्बम पनि निकाल्छु होइन भन्ने सोचले म काठमाडौँ कलाकार बन्ने सोचले आएँ।
कलाकार बन्ने एउटा इच्छा आयो।
अनि यतै भुल्दै गर्दा फेरि कोरियन भाषा चाहिँ खुल्या छ अरे, यो के हो भन्ने थाहा थिएन। जस्तै अहिले जस्तो जुन सिलेबस वाइज बुकहरू पनि केही पनि थिएन। एउटा मैले सरलाई नाम पनि यतिखेर भुलेँ, एकजना सर हुनुहुन्थ्यो, उहाँ चाहिँ 2 वर्ष कोरिया बसेर आउनुभएको, उहाँले पढाउनु भएको, उहाँ गुरु, अब उहाँलाई मैले सम्मान गर्नैपर्छ।
हजुर।
र मैले फेरि त्यतिखेर म स्कुलमा पनि पढाउँथेँ उहाँ गाउँमा पढाउँथेँ।
के काठमाडौँमै? गाउँमै?
त्यसपछि गुल्मीमै।
गुल्मीमै?
अनि त्यसपछि अनि जाने आउने, त्यसपछि गर्दै गएर मैले 15 दिन पनि राम्रोसँग पढेँ होइन। पढ्दाखेरि चाहिँ अनि त्यो एकदमै सिरियसली पढ्यौँ। अनि त्यसपछि पास भएँ। पास भइसकेपछि कोरियातिरको बाटो अपनाइयो। नर्मल्ली गाउँले जीवन भनेको सामान्य परिवारकै हो। त्यस्तो कुनै चाहिँ कुनै हुन्छ नि तपाईँको चाहिँ गाउँमा हट्टाकट्टा धेरै चाहिँ त्यस्तो अब पैसावाला, त्यसपछि गएर एकदमै त्यो खालको होइन हाम्रो फ्यामिली। होइन, अहिले पनि हामी त्यस्तो छैनौँ।
भाइले अनि एउटा कलाकारिता गर्दै हुनुहुन्थ्यो होइन, कलाकारमा ह्यान्डसम पनि हुनुहुन्छ है, है।
thank you दाजु।
त्यो त कलाकारिता गर्दै हुनुहुन्थ्यो, कलाकारितालाई अहिले कस्तो के गर्नु, कलाकारतिर पनि अहिले निरन्तर हुनुहुन्छ कि छोडिसक्नु भयो?
होइन दाजु, मैले छोडेको छैन अहिले।
म्युजिक भिडियो पनि धेरै गर्नुभयो।
हजुर, म्युजिक भिडियो पनि थुप्रै गरेँ मैले। अहिले त्यसलाई म च्यात्तै बिट मारेर चाहिँ हिँडेको छैन। र मेरो अन्य कामको व्यस्तताले, जस्तै अहिले मेरो चाहिँ यो अब यता मेरो होटल पार्टी प्यालेसतिर भन्दा पनि मैले त मेरो भाइले हेर्नेको भएर म चाहिँ यता कन्सल्टेन्सीतिरै छु। अनि किनकि अहिले हाम्रो कम्पनी 4 वर्षमा अहिले लगभग यसपालि अब लगभग 8-10 वटा ब्रान्चको सिलसिलामा छ कन्सल्टेन्सीको।
कन्सल्टेन्सी।
त्यसले गर्दा म यता पोखरा, कहिले चितवन, कहिले बुटोल, कहिले बनेपा, कहिले हेटौडा, त्यसले गर्दाखेरि म अलिक व्यस्त भएँ।
चुलचाङ गइरहनु पर्यो।
व्यस्त भएर चाहिँ गरेँ होइन। साथीभाइहरूले ल मेरो म्युजिक भिडियो छ, साथीले गर्नु पऱ्यो, दाइले गरिदिनु पऱ्यो यो भन्ने अवसर चाहिँ आउँछ। अब सायद म अब फेरि म गर्छु होला। अहिले मैले 1 वर्ष जति भयो म खासै यसमा चाहिँ मैले अहिले चाहिँ टाइम दिन सकेको छैन।
नेपालको कलाकारितामा लाग्दाखेरिको कस्तो रहेछ त?
नेपालको कलाकारितालाई नै म यही गरे नै बाँच्छु भन्ने हो नि त तपाईँको अब कुनै चलेको बेला केही समयलाई मात्र हो, त्यसपछि तपाईँको पछिको लागि त ऊ छैन। किनकि हाम्रो राज्यले नै हाम्रो चाहिँ कलाकारलाई राम्रो किसिमबाट चाहिँ एउटा कलाकारलाई नेपालमै राख्नु, नेपालमै यिनीहरूले चाहिँ गरिखानुपर्छ भनेर सोचेको भए अमेरिका गएर को भागेर बस्थ्यो, अस्ट्रेलिया गएर को बस्थ्यो, होइन?
त्यही त हो नि, हो नि,
त्यो नभएको कारणले प्रायः हाम्रो मैले मेरो जुन सम्पर्कमा मेरो जुन मसँग किप इन टच हुने आर्टिस्टहरू जो पनि हुनुहुन्छ उहाँहरूको एक्स्ट्रा बिजनेस छ सबैको, त्यो नगरे छैन।
त्यो नभए त भएन।
कलाकारितालाई एउटा कसैले सोखको रूपमा लिन्छ, कसैले व्यवसायकै रूपमा लिएको पनि छ, त्यस्तो पनि छ। त्यसले गर्दा चाहिँ अब मैले भन्छु यो यसमै लागेर चाहिँ जीविकोपार्जन चल्दैन, छैन।
गाह्रो छ है नेपालमा।
हजुर
ए जनसङ्ख्या पनि त्यस्तो धेरै छैन, पब्लिक पनि होइन।
छैन।
र अर्को कन्सल्टेन्सी व्यवसायलाई गर्दै हुनुहुन्छ होइन, कन्सल्टेन्सी व्यवसायबाट चाहिँ अहिले कुन कुन राष्ट्रमा चाहिँ मान्छेहरू कुनै विभिन्न स्टुडेन्ट भिसामा पठाउँदै हुनुहुन्छ कि कस्तो हो?
हजुर, हाम्रो स्टुडेन्ट भिसा हो।
कुन कुन राष्ट्रमा चाहिँ पठाउँदै हुनुहुन्छ अहिले?
अब हाम्रो अब प्रायः सजिलो र आफू पनि धेरै अनुभव भएको कारणले चाहिँ प्रायः धेरै जसो कोरियै हुन्छ हाम्रो, होइन? अब त्यसपछि जापान भयो, अनि अस्ट्रेलियाको पनि हाम्रो चाहिँ लगभग भिजाहरू सक्सेसै छ, अनि युके भयो, क्यानाडा, युएसए, लगभग सबै कन्ट्रीमा हुन्छ। तर धेरै चाहिँ हाम्रो कोरिया जापान नै हुन्छ।
कोरिया चाहिँ कुन युनिभर्सिटीसँग चाहिँ समन्वय गर्नुभयो?
मेरो युनिभर्सिटी त अब अहिले यहाँ नाम चाहिँ नभनौँ, नेपालमा धेरै छ, कम्पिटिसन पनि छ।
धेरै होला, धेरै हुन्छ है।
र युनिभर्सिटी अब हामीसँग चाहिँ थुप्रो छ। तपाईँको प्रत्येक सोल अनि हजुरको चाहिँ थेगु, थेजन, पुसान र विभिन्न ख्वाङजु विभिन्न ठाउँको युनिभर्सिटीहरू हेर्ने भने लगभग 50 एबभ युनिभर्सिटी छ।
होटल जस्तो अब यो स्टुडेन्ट भिसामा नेपालबाट त एकदमै अब उच्च शिक्षाको लागि भनेर एउटा कन्सल्टेन्सीलाई एउटा अप्नाउने गर्छ होइन।
हजुर,
त्यो वास्तविक उच्च शिक्षाको लागि नै गएको हुन्छ कि पछि गएर त्यसको रोजगारी नै हो?
यस्तो हुन्छ। उच्च शिक्षाको लागि त अब शिक्षाको लागि नै जाने हो स्टुडेन्ट भिसामा गइसकेपछि। त्यसको अलावा चाहिँ स्टुडेन्टको लागि चाहिँ विकमा यति आवर अथवा मन्थमा यति पनि एउटा काम गर्ने चाहिँ टाइमिङ पनि तोकेको हुन्छ, होइन? त्यसले गर्दा पढाइको साथसाथै पैसा कमाउन पनि तपाईँको गन्तव्य चाहिँ कोरिया धेरै राम्रो छ।
अब उच्च शिक्षा गर्दाखेरि नेपालको जुन एउटा नेपालको परिवेशमा उच्च शिक्षा गर्न सक्ने खालको क्षमता परिवारमा छ?
हजुर, त्यसको लागि मैले भने त्यसको लागि चाहिँ हजुरको अब जस्तै अब अस्ट्रेलिया, युएसए, क्यानाडा जानु पऱ्यो भने त्यसको लागत, युके जानु पऱ्यो भने त्यसको लागत छुट्टै छ। कोरियाको सेक्टरमा हेर्दाखेरि तपाईँको 10 के अरे डबल त्रिबल जस्तो लाग्न सक्छ। कोरियाको सेक्टरमा के छ भने स्कलरसिप पायो भने तपाईँको नेपाली 2-3 लाखमै कोरिया जान्छ स्टुडेन्ट, राम्रो 100% स्कलरसिप पायो भने।
त्यो कोरियामा जाने चाहिँ स्टुडेन्ट भिसा चाहिँ कुन कुन भिसा लेभलमा जान्छ?
अब हामीसँग अहिले चाहिँ लगभग हजुरको 7-8 वटा प्रोग्राम छ भिजाको। स्टुडेन्टको चाहिँ जुन जिपिए हुन्छ नि, जिपिए र आइएल्स, त्यो हेरेर यदि आइएल्स छ या छैन त्यो अनुसार क्याटेगोरी हुन्छ भिजाको।
ए
त्यो चाहिँ धेरै टाइपको भिजा हुन्छ।
त्यो अनुसारको आयस्रोत पनि त्यो अनुसार लाग्ने भयो होइन?
जुन आइएल्स गरेको छ, जिपिए राम्रो छ भने चाहिँ हामीले त्यही अनुसारको युनिभर्सिटीमा हालिदिन्छौँ र जिपिए अलिकति कम छ, उसको आइएल्स पनि छैन भने त्यही अनुसार हाल्छौँ। र अर्को त कोरियन ल्याङ्ग्वेज टोपिक लेभलकोसँग चाहिँ सर्टिफिकेट छ भने त्यो अनुसारको युनिभर्सिटी हेरिदिन्छौँ। त्यही अनुसार चाहिँ सबै भिजा प्रोग्रामहरू फरक फरक हुन्छ।
आफ्नो आफ्नो क्षमता अनुसारको स्किल अनुसारको उनीहरू जान सक्ने भयो होइन, यो उच्च शिक्षाको लागि पनि।
हजुर, हो, उच्च शिक्षालाई।
ए जस्तो अब होटल सञ्चालन पनि गर्दै हुनुहुन्छ होइन, होटल सञ्चालन चाहिँ कता कता गर्दै हुनुहुन्छ?
अब अहिले चाहिँ हामीहरूको चाहिँ अहिले एउटा सुरुमै कोरियाबाट फर्किने बेला नै यता स्टार्टिङ भइसकेको थियो।
पार्टी प्लेस के भन्नुभएको होइन?
पार्टी प्यालेस रेस्टुरेन्ट, आँगन पार्टी भेन्यू एन्ड रेस्टुरेन्ट भन्ने चाहिँ गुवारको इमाडोलमा छ। त्यसमा चाहिँ अनि दोस्रो चाहिँ आँगन रिसेप्सन भन्ने हजुरको यता के अरे यो हाम्रो यो त कलङ्कीदेखि अलि माथि त्यता छ। अनि अर्को चाहिँ हजुरको अब अहिले चाहिँ कोरियन खाना प्लस स्टुडेन्ट जुन छ नि, मैले हजुरलाई जो भन्न भुलेको थिएँ, जो स्टुडेन्ट यहाँबाट कोरिया जाँदाखेरि कुनै स्कुल पनि हुँदैन, कुनै उनीहरूको स्किल हुँदैन र उनीहरूले केही सिके, त्यसको लागि हामी ट्रेनिङ सेन्टर खोलेका छौँ। बालुवाटार ठ्याक्कै चोकमा छ। स्टुडेन्टले जाने बेला त्यहाँ खाना किम्ची बनाउने, कमसेकम छङ्सो गर्ने, त्यसपछि गएर विभिन्न किसिमको हुन्छ नि त्यो सिकेर ट्रेनिङ दिएर हामीले यहाँबाट पठाउने भनेर सुरु गरेको अहिले हजुरको 1 महिना भयो।
छेउ पनि गरेर जाने भयो।
त्यसमा चाहिँ अहिले लगभग लगभग त्यहाँ अहिले 50 जना जति ट्रेनिङ लिइरह। किनकि केही न केही नलेज भयो भने उहाँ जाने बित्तिकै दुःख पाउँदैन कि।
भन्नु हो नि, किसिल चाहियो, स्किल एउटा भयो भने दुःख नपाउने भयो होइन।
किसो हजुर, त्यसलाई टार्गेट गऱ्यौँ।
जस्तो अब सबै व्यवसायहरू अहिले एक्लै हो कि साझेदारमा गर्दै हुनुहुन्छ?
नेपालमा म सिङ्गलै गर्छु भने त कहाँ कहाँ भ्याउनु, सब साझेदारमै छौँ, सब पारिवारिक टिमै छ, सब साझेदारमै छौँ।
साझेमै हुनुहुन्छ है। पारिवारिक टिमबाट ज्वाइँ, तपाईँको ज्वाइँले म चिन्छु होइन, ज्वाइँ जेठान सबैलाई त्यो एउटा आफ्नो परिवारबाट पहिला सिर्जना गर्नु पऱ्यो, त्यो नै एकदम राम्रो कुरा हो होइन।
हजुर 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 हो
जस्तो नेपाली युथहरू छ नि अहिले, नेपाली युथहरू दिनमा अब हजारको सङ्ख्यामा, हजारभन्दा माथिको सङ्ख्यामा दिन प्रतिदिन चाहिँ वैदेशिक रोजगारमा भौतारिरहेका छन् होइन, एयरपोर्टबाट, हाम्रो विमानस्थलबाट होइन।
छन्।
यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
मैले सुरुमै पनि भनिसकेँ, अब नेपालमा कुनै रोजगारीको अवसर छैन भन्दा पनि अब छ पनि है। तर यहाँ तपाईँको जस्तै अब उमेर जाँदै जान्छ होइन, जस्तै आफ्नो खाने लाउने बराबर गरेर पनि भएन, त्यो बाध्यता, देशको परिस्थिति र बाध्यता। यदि यो कुरा मैले भन्ने भने भोलि फेरि यो चाहिँ बाहिर आफू गएर आएको रहेछ, आफूले कमा अरूलाई नजाऊ भनौँ भन्ने हुन्छ होइन, के अरे अरूलाई के के भने भन्ने हुन्छ।
हो नि,
तर विदेशिनु चाहिँ एउटा चाहिँ बाध्यता नै हो नि त। अब घरमा हजुरको चाहिँ अब कुनै आमदानीको स्रोत छैन, केही छैन, तपाईँको खाडी मुलुकदेखि तपाईँको छैन, राष्ट्रबाट छैन, नभइसकेपछि के गर्ने त?
देशबाट केही पनि छैन, राष्ट्रबाट होइन।
अब देश झन् बन्ला बन्ला भन्ने बेला झन् ध्वस्त हुँदै जान्छ। प्रत्येक 10-10 वर्षमा हेर्नु न केही न केही परिवर्तन।
झन् ढकेल अगाडि बढ्नुपर्ने, पछाडि ढकेल्दै गयो।
मैले 2008मा म कोरिया जाँदाखेरि मैले के भने म 2-3 वर्ष बस्छु, म कोरिया 2-3 वर्ष बस्छु। मेरो सोचाइ चाहिँ सानो थियो, गाउँमा एउटा किराना पसल थियो, आउँछु त्यसपछि आएर चाहिँ यो किराना पसललाई पनि अलिक भयङ्कर बनाउँछु र म नेपालमै बस्छु भनेर सोचेर आएको थिएँ। अनि जब उहाँ गएर म चाहिँ 3 वर्ष 4 वर्ष म बिदामा आएँ, आउँदाखेरि नेपाल केही पनि परिवर्तन छैन है। त्यसपछि म 5 वर्ष छुट्टीमा आएँ, केही परिवर्तन छैन होइन। र त्यसपछि म 10 वर्ष बसेर फेरि आएँ नि, आखिर केही त छैन। अनि मैले के भन्दा अनि म टाइममै गएर म ठिक गरेछु।
कोरियामा त 10 वर्षमा त के के भइसक्छ होइन।
अब मेरो त्यो बेलाको साथीहरू अहिले इपिएस पढिरह। अनि भन्नु त, किनकि उनीहरू त ल हामी त बिचमा गयो, उनीहरू त यहीँ गर्छु भनेर भिडे, लोकसेवा पढे, दुनियाँ गऱ्यो, दुनियाँ गरेर चाहिँ अगाडि बढ्छु भनेर हिँड्यो।
हो नि, हो नि।
अब अन्तिममा केही पनि नभएपछि त अब फेरि जानु परेन।
फेरि
जुन 10 वर्ष अगाडि, 10 अब 14-15 भनौँ न, त्यो 14-15 वर्ष अगाडि गान्धी विश्वविद्यालय गएको थियो नि, त्यही ठाउँमा अब जान चाहिँ साथीहरू लागिरह।
है,
भनेपछि देशको चाहिँ स्थिति राम्रो भएको भए त्यस्तो कसैको सोचाइ आउँथ्यो र?
हो नि, है,
र अर्को चाहिँ तपाईँको यहाँ के छ भन्दा भ्रष्टाचार धेरै भयो देशमा,
करप्सन बढी।
धेरै भयो। तपाईँको अब माथिल्लो लेभलमा भएको मान्छेहरूको जसरी पनि तपाईँको एउटा सरकारको एउटा कुनै पनि पोस्टमा पुग्यो भने ऊ चाहिँ तपाईँको कसरी हुन्छ त? तपाईँको कोरिया यदि मैले यहाँ कुनै प्रधानमन्त्रीले भन्दा बढी मैले कोरिया कमाउँथेँ
हो नि।
होइन भन्नु त।
हो।
एकपटक प्रधानमन्त्री भयो, एक वर्ष मात्रै कुनै पोस्टमा पुग्यो भने खरबपति भयो क्या यहाँ। पैसा कहाँबाट आयो त? त्यो स्यालेरीले त पुग्दैन। त्यो सिर्जनाले गर्दाखेरि चाहिँ युवकहरू देश छोड्न बाध्य भएको।
देशमा युथहरू रहनुको लागि चाहिँ के परिवर्तन भयो जस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा एउटा रोजगारी अनि सेवा सुविधाहरू हुनु पऱ्यो विभिन्न किसिमको। त्यो भइसकेपछि अब पारिश्रमिक पनि तपाईँको अलिकति चाहिँ केही न केही त अब यहाँ वृद्धि हुनु पऱ्यो।
वृद्धि हुनु पर्यो।
त्यो भयो भने चाहिँ आफू मात्र जुन पोस्टमा भएको र जुन चाहिँ लेभलमा भएको मान्छेहरू म मोटाउनु भन्दा पनि जनतालाई म राम्रो गर्छु, युवालाई देशमै म रोजगारीको सिर्जना गर्छु भन्ने दृष्टिकोणले कोही आयो भने युवाहरू चाहिँ अलिकति थामिन सक्छ। त्यस्तो सिद्धान्त बोकेको नेता त कसरी आउला र खै?
उत्पादन र कृषिलाई पनि अलिकता गऱ्यो भने नेपालको हामी खाद्यहरू बाहिरबाट झिकाइरहनु आवश्यकता छैन जस्तो लाग्छ है।
छ छैन नि। अब हाम्रो गाउँतिरको जग्गाहरू हेर्नु त, अब हामी काठमाडौँ बसेर बिजनेस गरिरहेछौँ होइन, गाउँतिरको तिनी खेतबारी खोला नाला सबै बाँझै छ होइन।
बाँझै छ अब, बाँदर आएर बाघ भालु आएर बिग्रेर
अब अहिलेको सिलसिलामा गाउँमा हजुर कुनै गाउँमा हजुरले पनि गइराख्नुहुन्छ होइन। अब मान्छे मरेर मलामी जाँदा पहिला हामीले सानो सानो हुँदाखेरि 100-150 जना मान्छे मलामी जान्थ्यो।
हो नि,
अब मलामी जान पनि मान्छेलाई पैसा दिएर खेताला खोज्नुपर्छ, अब मान्छे नै छैन कोही घरमा।
हो नि, कस्तो विडम्बना भयो है।
अनि दसैँ तिहारमा घरमा जाँदाखेरि आमामा कति रमाइलो हुन्थ्यो, गाउँका टोलहरू हामी देउसी खेल्दाखेरि पनि 50-60 जना जम्मा हुने। अहिले तपाईँको चाहिँ गाउँमा चाहिँ साथीभाइहरू पल्तिर पल्तिर हेऱ्यो भने कोही पनि हुँदैन।
हो नि। अब भाइ त अझै पछिको हाम्रो यो 44-45 सालतिर गाउँघरमा यति रमाइलो हुन्थ्यो है, हाट बजार लाग्थ्यो, गाउँको उत्पादन ल्याएर बजारमा लिएर आउँथ्यो, सुँगुरको पाठो होइन, अब तपाईँ उत्पादन भएको सक्खरहरू भयो, सागसब्जीहरू हटियामा लिएर आएर त्यो हटिया भर्दा यति रमाइलो हुन्थ्यो कि अर्ग्यानिक चिजहरू खाइन्थ्यो होइन।
अनि
अहिले त ती चिजहरू सबै अब छिमेकी राष्ट्रको देख्न सकिन्छ, देखिन्छ अब खानेकुरादेखि लिएर सम्पूर्ण कुराहरू कि होइन।
अब दक्षिण कोरियामा एउटा कुनै रुख मर्न लाग्यो भने सलानी पानी चढाएर बचाउँदैन रुखलाई, त्यस्तो देश हो।
अब हो नि, हो नि,
भनेपछि हाम्रो तराईको जनताले त्यहाँ धान उत्पादन राम्रो गर्न सक्यो भने
संरक्षण कस्तो गर्छ कोरियाले है।
त्यहाँ धान त हाम्रो लागि त तराई त धेरै राम्रो ठाउँ हो नि।
हो नि, हो नि,
यदि त्यहाँको किसानहरूले मल पाएको छैन, पानीको व्यवस्था छैन, अनि कसरी चाहिँ त्यहाँ चाहिँ तपाईँले उनीहरूको छोराछोरीलाई त विदेश पठाउनै पर्यो।
हो नि,
कमसेकम त्यहाँ चाहिँ सरकारले चाहिँ कुनै कुनै मलको व्यवस्था, पानीको व्यवस्था सबै हुन्छ नि, त्यो गरिदिएर यहीँ धानहरू राम्रो, त्यहाँको धान तपाईँको सप्लाई गर्ने सबै ठाउँमा पुग्छ नेपाल।
हो नि, पुग्छ, नेपालभरि सबै पुग्छ त्यसले।
हाम्रो स्याउहरू हेर्नुहोस्, हुम्ला जुम्लातिरको स्याउहरू हेर्नु होइन।
हो नि, हो नि, हो नि।
त्यसपछि गएर हजुरको चाहिँ इन्डियाबाट ट्रकको ट्रक आएको छ यहाँ
गुल्मीमा पनि सक्खर धेरै राम्रो उत्पादन हुन्छ है, सक्खर है, सक्खर है।
छ। हाम्रो चाहिँ गुल्मीको अझै फेमस चाहिँ गुल्मीको आँपचौर चाहिँ कफीको लागि हो।
हो,
र थोर्गा भन्ने जुन ठाउँ छ हाम्रो रेडी कटेर जाँदाखेरि त्यहाँ त उखुको लागि धेरै फेमस हो,
हो, त्यो त सक्खर त म्याक्सिमम् त्यहाँको त मिठो हुँदो रहेछ, राम्रो बनाउँछ है।
मिठो हुन्छ।
कोरियामा सबैभन्दा पहिला जाँदाखेरि रोजगारी कुन क्षेत्रबाट सुरु गर्नुभयो?
म त्यतिखेर जाँदाखेरि चाहिँ हाम्रो उसमा यो कृषि भनौँ कि म्यानुफ्याक्चर भनौँ, गएको म्यानुफ्याक्चरमा हो।
कुन ठाउँ थियो?
म चाहिँ त्यो ठाउँ जाँदाखेरि त तपाईँको म सोलमै, हामी सोलदेखि खाप्याङ भन्ने ठाउँमा थियौँ।
खाप्याङमा, खाप्याङ भने यता चुन्सन जाने, मासकबाट उता जाने।
हजुर हजुर हजुर, मासाङबाट उता।
म चाहिँ मासक थिएँ होइन, मासक।
ए हजुर,
चुन्सन खाप्याङमा हो।
खाप्याङ धेरै राम्रो छ त्यहाँ त्यो
खाप्याङ त एकदम राम्रो ठाउँ हो नि। त्यहाँ यवा छाल्याङजी होइन, अब तपाईँको के अरे खाउरे सोनाथा त्यहीँ अब सुटिङ गरेको होइन, धेरै राम्रो ठाउँ हो खाप्याङमा।
सुटिङ। जुन हाम्रो जुन कम्पनी थियो, प्लास्टिक कम्पनी थियो हाम्रो त्यहाँ चाहिँ। अनि त्यसपछि गएर त्यही प्लास्टिक कम्पनीसँगै माथि रिसर्च कम्पनी थियो एउटै साउको।
ए हजुर।
अनि जुन मैले त्यहाँ चाहिँ सुरुमा चाहिँ मैले काम गरेको जो बायोलोजिकल रिसर्च कम्पनी थियो कि, तल प्लास्टिकको फ्याक्ट्री, माथि चाहिँ साउले आफ्नो साउ चाहिँ हाम्रो फाक्सानी डक्टर भएको कारणले उहाँले चाहिँ यो हाम्रो यो बालीनाली खाने किराहरू हुन्छ नि, हामीले कीटनाशक औषधिहरू युज गरेर मार्छौँ। कोरियामा चाहिँ त्यो के थियो भने त्यतिखेरको सिस्टम, त्यो किरालाई किराले नै खाएर मारोस् भनेर यिनीहरू पत्ता लगाउने एउटा चाहिँ रिसर्च थियो क्या त्यहाँ, अर्ग्यानिक।
अर्ग्यानिक तरिकाले।
त्यो डिपार्टमेन्टमा हामीलाई राख्नु भएको थियो साहुजीले। अनि हाम्रो भर्खर भर्खरको दुईजना साथी थियौँ, अलिकति त्यो बेलाको ट्यालेन्ट जस्तो देखेर उहाँले त्यो तिमीहरू यो प्लास्टिक डिपार्टमेन्टमा आए पनि त्यता गर नि त भन्नुभयो। अनि त्यो बेला त माथि त्यो खाप्याङदेखि माथि ठाउँ छ नि एउटा जङ्गल जस्तो ठाउँहरू, त्यहाँ चाहिँ क्याम्पमा आर्मीहरू आउने, सुटिङहरू हुने, एकदमै राम्रो हुन्थ्यो।
त्यो सुटिङ खाप्याङ एरिया त्यो पनि, यतापट्टि खोला पनि छ, त्यहाँबाट त्यो
हजुर छ, हामी त्यो खोलामा नाक्सी जान्थ्यौँ।
हो दामी, त्यहाँ धेरै राम्रो ठाउँ हो। त्यहाँ पिकनिक जाने, यरुम युगाहरू मनाउने ठाउँहरू धेरै राम्रो छ त्यहाँनिर।
हो हो,
जस्तो अब भाइ अब कोरियामा बस्दाखेरि होइन, कोरियाको एउटा बस्दाखेरि कोरियामा सबैभन्दा मनपर्ने ठाउँ होइन, र सबैभन्दा कोरियाको मनपर्ने खाना के थियो भाइ?
मलाई सुरुदेखि नै खाना चाहिँ मलाई सबै नै मन पर्यो। म एउटा छान्नु पर्दा चाहिँ साङ्गेप्साल,
एउटा भन्दा एउटा छान्दाखेरि साङ्गेप्साल त कमन भयो, सबैले खाने।
धेरैले भन्छन्। मैले पनि सुरुमा त्यही नै मन पराएँ र मलाई कोरियन खाना कुनै पनि भएन। मलाई खानामा तपाईँको अब प्रायः चाहिँ मलाई चाहिँ तपाईँको छेउखुकु पनि मलाई एकदम मन पर्थ्यो होइन।
राम्रो हुन्छ।
अनि प्रायः जसो मैले चाहिँ अनि युकेजाङ भयो जाडोमा, थेजी मरिकुक भयो, यो यरगाजी सुन्दा
है। मनपर्ने ठाउँ चाहिँ सबभन्दा
मनपर्ने ठाउँ र एकचोटि म त्यहाँ सुटिङ पनि गरेको थिएँ मैले, कोरियन ड्रामा कर्म भन्ने ड्रामाको हाम्रो चाहिँ नाटक सो रोडमा हुन्छ नि देखाउने त्यो थियो। त्यसको लागि एकचोटि मलाई नामी आइल्यान्ड,
नामी बवाल छ नामी है।
मैले त्यहाँ बन्जी पनि गरेको थिएँ।
नामी आइल्यान्ड त अब धेरै प्रसिद्ध ठाउँ हो।
हजुर, एकदमै
खङगङजी नै हो त्यो त, एकदम राम्रो छ है। ल हामी अब बोल्दा बोल्दै समय पनि बितेको थाहा भएन है।
हजुर, किनकि रमाइलो भयो नि त, सँगै सँगै एउटै ठाउँमा बसेर आइयो होइन।
है।
अब
जस्तो अब जाँदा जाँदै होइन, अन्त्यमा अब सम्पूर्ण कोरियामा हुने साथीभाइहरू, दर्शक श्रोताहरूलाई होइन, टक सो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब कोरियामा हुनुहुन्छ र जाने सिलसिलामा हुनुहुन्छ भने यदि कोरियामा भएकोलाई सर्वप्रथम त राम्रोसँग चाहिँ कोरियाबाट आउँदा केही सिपहरू सिकेर आउनुहोस्। सबभन्दा पहिला आफ्नो ज्यानको ख्याल गर्नु होइन, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु भन्छु। र यहाँबाट जाने जुन तर्खरमा हुनुहुन्छ उहाँहरूलाई पनि जानुभन्दा पहिला कोरियाको बारेमा के कस्तो छ त्यहाँ केही अध्ययन गरेर त्यहाँको हिंसाहरू भयो होइन, त्यो लेभलबाट सिकेर हामीले अरूबाट केही पाउनको लागि आफूले पनि केही गर्नुपर्छ कि होइन।
हो नि।
अनि राम्रोसँग त त्यहाँको संस्कार संस्कृतिलाई अलिकति चाहिँ रिसर्च गरेर जानुभयो भने सबैलाई सुख हुन्छ भन्न चाहन्छु। र कोरिया बस्ने दाजुभाइहरूलाई पनि धेरै समय नबिताउनुहोस्, किनकि अहिले त तपाईँको भिजाहरू चाहिँ यङ्गल गर्ने त्यो धेरै आइसक्यो। त्यो भएर जे जति बसे पनि समय गएको थाहा हुँदैन होइन। कुन बेला कुन काम गर्दाखेरि कुन बेला के लेखेको छ त्यो पनि थाहा हुँदैन। त्यो भएर लिमिट आफ्नो केही इच्छा आकाङ्क्षा पुरा हुन्छ भने नेपालमै आएर केही गर्छु भन्ने सोचले नयाँ सोच लिएर आउने भने यहाँ गर्न सकिन्छ, सम्भव छ।
सकिन्छ, सम्भव छ। खिसुल लिएर आउनु।
खिसुल लिएर आउनु पर्यो।
अब आयस्रोत त भइ नै हाल्यो, त्यो सँगसँगै खिसुल ल्याएर मैले नेपाल आएर के गर्न सक्छु भन्ने क्षमता वृद्धि गरेर नेपालमा आउँदाखेरि
हजुर हो आउने। अनि त्यसपछि अब अरू त अहिले अब एउटा हजुरले एउटा अब यो कुरा त अब धेरैले भन्नुभयो पनि एउटा टक सोमा एउटा संस्था के गरिदिनु भयो हजुरले, एउटा लिडरसिप गरेर हाम्रो नेपाल कोरिया व्यवसाय सङ्घ उद्यमी व्यवसाय सङ्घ छ हाम्रो जुन संस्था अहिले जुन अब दर्ताको प्रक्रियामा छ।
उद्यमी व्यवसाय दर्ता सकिसक्यो होला।
त्यही त। अब यसमा अब म पनि आफू एउटा सदस्यको नाताले अब केही गर्नु छ भने पैसा त छ, नेपाल आएर म के गर्ने कता लगानी गर्ने सोच छ भने एकपटक अब हाम्रो संस्थाको साथीहरू जो हुनुहुन्छ यसै आबद्ध भएर यता सल्लाह पनि लिन चाहन्छु। यदि भएन भने प्रेम दाईसँग सोधेर भयो भने पर्सनल रूपमा
नेपाल कोरिया उद्यमी व्यवसाय सङ्घमा आउनुहोस् है।
आउनुहोस् होइन। त्यसरी चाहिँ सरसल्लाह लिन सकियो भने यहाँ यो संस्थामा भनेको लगभग हामी चाहिँ 200-300 जना जुन मेम्बर जुन हाम्रो एउटा भेला भएको थियो, जम्मा भएको थियो, सबै प्रत्येक व्यवसायमा आबद्ध छौँ। त्यसले गर्दा एकले एक नलेज अर्कोले अर्को नलेज गरेर आफू पनि सेट हुनु सजिलो हुन्छ।
नेपालकै एउटा इतिहासमै पहिलो सङ्घ संस्था भयो अहिले उद्यमी व्यवसाय सङ्घ होइन।
हजुर हो
ल अब जाँदा जाँदै भाइलाई के हाम्रो कोरियाबाट फर्केको साथीभाइहरूले गरेको व्यवसाय उत्पादन गरेको कुराहरूलाई पठाइदिनु भएको छ, रितै पठाउँदैनौँ हामी है।
हजुर हजुर।
र यो चाहिँ यो ओरा कोरियन ओरा प्रोडक्सन अथवा एनके कस्मेटिक प्राइभेट लिमिटेड बाट उत्पादन छ। यो चाहिँ यसको अब अनर चाहिँ अब विनोद कुँवर हुनुहुन्छ। त्यसको लगत्तै अनि हाम्रो गङ्गा खतिवडा बहिनीको कम्पनीबाट उत्पादन कोरियन प्रडक्सन हो, यो कोरियाको उत्पादन होइन।
ए विनोद दाजु हजुर
र यो चाहिँ अब आधिकारिक यसको उद्घाटन अब यही फेब्रुअरी 1 तारिक माघ 18 गते होटेल दुश्चित के अरे प्रिन्सेस लाजिमपाटमा हुँदैछ दिउँसो 2 बजेबाट यसको आधिकारिक अब लन्च हुँदैछ।
हजुर प्रिन्सेस हजुर हजुर
सबैलाई यो ओरा लन्चमा यसको उद्घाटनमा पनि आइदिनु होला कोरिया बस्ने साथीहरू होइन।
सबैजना आइदिनु होला, हामी पनि उपस्थित हुनेछौँ।
र यो चाहिँ उहाँहरूको तर्फबाट ओरा कोरियन प्रडक्सन कस्मेटिकबाट तपाईँलाई यो उपहार दिन चाहन्छु है।
हजुर हस्, thank you दाजु।
लाएर अलिक चिडिक्क हुनु अलिकता प्रचार प्रसार पनि गरिदिनु होला है।
हस् हुन्छ।
र अर्को अब चाहिँ कोरियाबाटै बसेर आएर कोरियाको रोजगारी समाप्त गरेर आएर नेपालमै अब के गर्नुपर्छ भनेर एउटा समूहबाट जितेन्द्र बानियाको समूहबाट चाहिँ रसिरो एग्रिकल्चर नेपाल प्राली भन्ने चाहिँ यो नेपाली रैथाने उत्पादनलाई प्रशोधन गरेर त्यसलाई प्याकेजिङ गरेर चाहिँ हाम्रो देशको उत्पादनलाई, हाम्रो देशको गेडागुडीलाई, हाम्रो देशको खानेकुरालाई चाहिँ आफ्नै देशमा हामीले प्याकेजिङ गरेर जनतामाझ पुर्याउनुपर्छ र खुवाउनुपर्छ रैथाने उत्पादनलाई भनेर उहाँहरू लागि पर्नुभएको छ।
हजुर
रसिलो एग्रिकल्चर नेपाल प्राली समूहबाट तपाईँलाई चाहिँ यो चाहिँ अहिले भक्तपुर ददीकोटमा छ यसको चाहिँ मार्ट होइन।
हजुर।
अथवा तपाईँले अब बिग मार्टतिर भयो, भाटभाँडीतिर पनि उहाँहरूको रसिलो एग्रिकल्चर नेपाल लेखेको एउटा लोगो भएको पाउनुहुन्छ, दाल गेडागुडीदेखि सबै होइन। र यो चाहिँ तपाईँलाई एउटा सपिङ भाउचर दिनुभएको छ, तपाईँ आफै प्रत्यक्ष गएर सपिङ गर्नु पनि गरिदिनु होला होइन।
हस् हस्।
यो चाहिँ रसिलो एग्रिकल्चरको तर्फबाट। र अर्को चाहिँ अब हाम्रै कोरियाबाट रिटर्निज बहिनी विमला लामा बहिनीले, हाम्रो नेपाल कोरिया उद्योगिक व्यवसाय सङ्घको पनि सदस्य हुनुहुन्छ।
हजुर। हजुर।
विमला बहिनी, उहाँले चाहिँ हिमालय बर्गर एन्ड स्टोभ भन्ने चाहिँ धुम्बाराहीमा गर्नुभएको छ। त्यो लगायतै उहाँले फेरि विभिन्न किसिमको ट्रेनिङ पनि गराउनुहुन्छ हस्पिटालिटीको बारेमा होइन।
म भाउजू भन्छु।
अब तपाईँको अब कुनै कसैले कफी, एचआर अब के सिक्नुहुन्छ भने चाहिँ उहाँलाई सम्पर्क गरेर पनि गर्न सक्नुहुन्छ होइन। र विमला लामा बहिनीको तर्फबाट हिमालय बर्गर एन्ड स्टोभमा चाहिँ तपाईँहरूलाई फुड भाउचर छ, केही रकमको फुड भाउचर छ,
हजुर।
गएर इन्जोय गरिदिनु होला है। यो पनि तपाईँलाई दिन चाहेँ।
हस्, thank you.
र अन्त्यमा चाहिँ अब कोरियन टक सोबाट चाहिँ ठुलो उपहार पाउनुहुन्न।
हजुर।
यो कोरियामा बस्दाखेरि हामीले तेबिल्गी, यो मैलो माने टावर, सावर टावर होइन, बडी टावर भन्ने भन्छ यसलाई होइन, तेबिल्गी।
साउ थाहा। हजुर।
कोरियामा कति मार्नु भयो मैलो यसले है?
धेरै युज हुन्थ्यो प्रायः।
कोरियामा त अब त्यो यो त अब कल्चरै भयो होइन।
कल्चरै।
यो चाहिँ अब त्यसले गर्दा त्यो तेबिल्गी चाहिँ हाम्रो कोरियन टक सोको तर्फबाट तपाईँलाई दिन चाहन्छु है।
हुन्छ, हस् हस्, thank you.
ल अनि सबै कुरा सबै हाम्रो अब यस कार्यक्रमको चाहिँ प्रसारण चाहिँ भर्साइड प्रोडक्सन हाउसबाट भइराखेको छ होइन।
हजुर।
कसैले अब तपाईँको आफ्नो विवाह लगायत अब कुनै पनि म्युजिक भिडियो लगायत एड भयो, विज्ञापन भयो, विविध कुराहरूलाई तपाईँहरूलाई आवश्यकता परेमा हाम्रो भर्साइड प्रोडक्सन हाउसलाई सम्पर्क गर्न सक्नुहुन्छ। र बिचबिचमा चाहिँ हामीले अब पानीहरू खाँदै गयौँ होइन।
हजुर।
यो मह पानी चाहिँ हाम्रो कोरियाबाट रिटर्निज मिलन श्रेष्ठ भाइले चाहिँ नेपालको पानीलाई मिनरल वाटर चाहिँ एकदम शुद्ध पानी पाउनुपर्छ भनेर म नेपाली मौलिक नामबाट म पानी भनेर राख्नुभएको छ। यो मह पानी पनि कतै मार्टतिर जाँदा कुनै होटेलतिर रेस्टुरेन्टतिर देख्नुभयो भने मह पानी दिनुहोस् है भनेर यसो लिइदिनु होला होइन। यो भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो टक सोमा हामीलाई स्पोन्सर र केही सपोर्ट गरिदिने साथीभाइहरूलाई सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। र आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्दै जानुभन्दा अगाडि सम्पूर्ण दर्शकहरू सधैँ सुस्वास्थ्य रहनुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो। यदि स्वास्थ्य रहेन भने त्यसले ठुलो एउटा असर पार्छ। स्वास्थ्यलाई एकदमै पहिलो प्राथमिकता दिनुहोला र सधैँ खुसी रहनुहोला भन्दै आजको यो सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद। खामसामिदा। हवस् त, thank you.